एकजना पुरुषले के कमेन्ट गर्नुभएको छ भने, म परदेशमा छु, म आफ्नो श्रीमतीलाई सम्झिँदाखेरि चाहिँ आनन्द आउँदैन, म आफ्नो श्रीमतीलाई सम्झेर मास्टरबेसन गर्दाखेरि चाहिँ मजा आउँदैन, तर अरू कसैलाई सम्झिएर मास्टरबेसन गर्दाखेरि चाहिँ मजा आउँछ, मलाई यस्तो किन हुन्छ भनेर सोध्नु भएको छ। अब यो प्रश्नको जवाफ चाहियो रे। र कतै कतै के पाइन्छ भने आफ्नो पार्टनरसँग गर्दाखेरि मजा नआउने, यतै नेपालमै भए पनि अथवा कसैसँग सम्बन्धमा घरभन्दा बाहिर सम्बन्ध भएकाहरूलाई चाहिँ आफ्नो पार्टनरसँग मजा आउँदैन, अरूसँग चाहिँ मजा आउँछ भन्नेहरू पनि हुनुहुन्छ। यस्तो चाहिँ किन हुन्छ भनेर सोध्नु भएको छ। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म अब यो कुरालाई अगाडि बढाउँछु है त। के भने अब आफ्नो पार्टनर पहिलो सुरु सुरुमा त त्यही माया लाग्थ्यो, त्यही ठिक लाग्थ्यो, त्यही सही लाग्थ्यो, सबै त्यही लाग्थ्यो। पछि पछि गइसकेपछि चाहिँ बोर लाग्न थाल्छ त्यही पार्टनर, अरू कोहीतिर नजिक हुन थाल्नुहुन्छ, अरूले खाना खायो, सन्चै छेउ, आफ्नो ख्याल राख, बिरामी हौली यताउता अथवा अरू मायापन देखाउन थाल्छ, अनि उतिर उसको माया बढ्न थाल्छ। आफ्नो पार्टनरले चाहिँ आफ्नो श्रीमती अथवा श्रीमानले चाहिँ जति माया गरे पनि के गरे हो नाटक चाहिएन यस्तो भन्ने, अरूले चाहिँ के छ सन्चै छेउ, खाना खायो भनेर सोधिदिँदा पनि खुसी हुने, मेरा बा नि कति ख्याल राखेको मेरो त भनेर उतिर माया लाग्न थालेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने घरको खाना आफूले आफ्नो खाना पकाएर आफूले खान पर्यो भने त्यो मिठो नलाग्ने, घर पकाएको खाना मिठो नलाग्ने, बाहिरतिरको खाना मिठो लाग्ने, यस्तो किन हुन्छ? यो कुराको हामीसँग जवाफ छैन। कहिलेकाहीँ आफ्नाहरू मन पर्न छोड्छ, अरू कोही टाढाका मान्छेहरू मन पर्न थाल्छ, आफ्ना नातेदारहरू हुन्छ नि तीहरू देख्दा रिस उठ्ने, तर कोही टाढाको मान्छेले बहिनी अथवा नानी छोरी भनेर बोलाइदिँदा खुसी लाग्ने, यस्तो हुन्छ। यस्तो किन हुन्छ नि? यो कुराको नि जवाफ हामीसँग झ्याप्प आउँदैन। आफ्नो पार्टनर जब एउटा उदाहरण दिएँ है त, कोही मान्छे हाम्रो नजिकै छ, उसले धेरै ख्याल राख्छ र पनि चाहिएन भन्ने हुन्छ नि, महत्त्व लाग्दैन नि, उसले तपाईँलाई धेरै माया गर्छ भयो, यसले यति माया गर्छ भन्ने आफूलाई थाहा छ, त्यसैले त्यो कुराको महत्त्व लाग्दैन। तर कोही छ तपाईँले मन पराउनु भएको छ, उसले खासै तपाईँलाई मतलब दिँदैन, तर कहिलेकाहीँ बोल्छ पनि उसले चाहिँ उसले चाहिँ मलाई सबैभन्दा धेरै महत्त्व दिन्छ, ख्याल राख्छ भनेर तपाईँ उतिर अलि महत्त्व दिन थाल्नुहुन्छ। जसले तपाईँलाई धेरै महत्त्व दिइरहेको हुन्छ नि त्यो कुराको महत्त्व अलिक कम मानिन्छ। हाम्रो मान्छेको स्वभाव त्यस्तो हुन्छ। जसले तपाईँलाई धेरै ख्याल राख्छ, जसले एकदम तपाईँको चिन्ता लिन्छ, दुःख सुखमा चाहिने जो मान्छे हो त्यो मान्छेले तपाईँलाई धेरै महत्त्व दियो भने चाहिँ तपाईँलाई त्यो महत्त्व पच्दैन। हामी ठुला पल्टिन थाल्छौँ, उसले त माया गरेकै छ के अरे, जस्तो परे पनि उसले हेरिहाल्छ के अरे भनिन्छ। र मान्छेको यो साइकोलोजी अनुसार नै मान्छेले त्यो मान्छेलाई खासै महत्त्व दिन कम गर्छ। तर जो मान्छेले तपाईँलाई इग्नोर गर्छ, जो मान्छेले तपाईँलाई खासै मतलब दिँदैन, तर तपाईँलाई त्यही मान्छेसँग बोल्न मन लाग्छ, यस्तो चाहिँ भइरहेको हुन्छ। त्यसैले गर्दा आफ्नो पार्टनर हो, आफ्नै हो, जस्तो भयो नि आफ्नै हो के अरे भन्ने हुन्छ। त्यस कारणले गर्दा उसँग खासै त्यो इन्ट्रेस्ट नलाग्ने। तर कोही छ अलि टाढाको छ जसलाई आफ्नो बनाउन सकिया छैन, जुन आफ्नो बनेको छैन नि त्यसको चाहिँ बढी माया लाग्ने, बढी मजा आउने, उसलाई सम्झिँदाखेरि सबै भइहाल्ने, उति छिटै हुने, 2 मिनटमै हुने। आफ्नो पार्टनरसँग गर्दा अथवा आफ्नो पार्टनरसँग सम्बन्ध राख्दाखेरि चाहिँ अलि लङ टाइम हुने। जस्तै विवाह भएको 1-2 वर्षसम्म तपाईँलाई छिट्टै स्खलित हुने अथवा छिट्टै मजा आउने, आफ्नो पार्टनरसँगै सही लाग्ने हुन्छ। विवाह भएको 3-4 वर्षपछि सधैँ त्यही जस्तो लागेर अनि बोर लाग्न थाल्ने। पहिले पहिले 1-2 1 सेकेन्ड ल भनौँ, पहिलो टाइममा त 1 मिनट नहुँदै स्खलित हुन्थ्यो भने पछि पछि तपाईँहरू गर्दा गर्दै थाक्ने तर स्खलितै नहुने, यस्तो यस्तो अवस्था नि आउँछ। यसको लागि चाहिँ तपाईँले आफ्नो पार्टनरसँग नजिक हुनु पर्यो, फरक फरक पोजिसनहरू अपनाउनु पर्यो अथवा फरक फरक खालको डेकोरेसन गर्नु पर्यो। सधैँ एउटै कोठा, सधैँ त्यही फोहोर, सधैँ त्यही शैली नअपनाउनुहोस्। कहिलेकाहीँ अलि फरक खालको कुराहरू अपनाउनुहोस्, अलि फरक खालको पोजिसन अपनाउनुहोस्, फरक ठाउँमा सधैँ पलङमा मात्र नभएर कहिलेकाहीँ भुइँमा विचार गर्नुहोस्, कहिलेकाहीँ बाथरुममा विचार गर्नुहोस्, कहिलेकाहीँ होटलमा विचार गर्नुहोस्। यस्तो यस्तो फरक फरक तरिकाले भयो भने चाहिँ कुरा अलि फरक हुन्छ। जस्तै आलुको तरकारी खाइरहनुभन्दा आलुको पकौडा, आलुको चिप्स, आलुको फरक फरक परिकार खानुभयो भने इन्ट्रेस्ट लाग्छ, तर सधैँ आलु मात्र खानुभयो भने त्यो लाग्दैन। त्यो फरक गर्नुहोस्। तपाईँ अरूसँग बढी नजिक हुन थाल्नुभयो भने चाहिँ आफ्नो एउटासँग परे हुन थाल्नुहुन्छ त दुईजना बिच एउटा आयो भने तेस्रोतिर ध्यान दिन्छ अनि अर्कोलाई साइड लगाउन थालिन्छ। त्यो मान्छेको स्वभाव नै हो, त्यो भनेको तपाईँको कमजोरी हो, तपाईँले आफूलाई कन्ट्रोलमा राख्ने हो। यो मैले बताएर हुने कुरा होइन। तपाईँलाई आफ्नो पार्टनर हुँदा हुँदै अरू मन नपर्ने भन्ने हुँदैन, मन पर्छ त के गर्ने, यो पापी मन हो, जो देखे नि माया लाग्न सक्छ। माया लाग्यो भन्दैमा आफ्नोलाई बिर्सनु भएन नि त, आफ्नो पनि चिन्ता, आफ्नाहरूको पनि चिन्ता गर्नु पर्यो, ख्याल राख्नु पर्यो। बुढेसकालमा तातो पानी तताएर खुवाउने दिने तिनै हुन् भनेर सोच्नु पर्यो। उनी त छिन्, कहिलेकाहीँ आउँछिन्, हेर्छिन् अथवा हेर्छन्, आनन्द लाग्छ, ठिकै छ त। त्यो समय भनेको आकर्षक हो, त्यो समय जान्छ, उनी अरू कसैकी हुन् भन्ने कुराहरू मनमा ल्याउनुहोस्। मन पर्यो भन्दैमा अब उनै उसलाई मात्र यस्तो आउँछ, फिल आउँछ, अरूलाई आउँदैन भन्ने हुँदैन। त्यो मनलाई फर्काउन थाल्नुहोस्, बुझाउन थाल्नुहोस्, यो गलत हो भन्न थाल्नुहोस्, यसरी चल्दैन है भन्न थाल्नुहोस्, आफूलाई सम्झाउन थाल्नुहोस्। विशेष गरी यस्तो गर्नुभयो भने चाहिँ हुन्छ। अनि त्यही हो कुरा, आफ्नोसँग मजा नआउने अरूसँग आउने भनेको आफ्नोलाई महत्त्व कम दिन थालिसकेपछि चाहिँ अरूको महत्त्व बढी हुन थालेको कारणले गर्दाखेरि उतातिर अलि महत्त्व आएको, यतातिर कम आएको हो। यो कुरामा चाहिँ ध्यान जाओस्, पुरुष होस् अथवा महिला होस्। श्रीमानसँग मजै नआउने अरूसँग चाहिँ हेर्दै पनि मेरा बा भन्ने, अनि श्रीमानहरूले पनि अरू कोही केटी अथवा अर्काकी श्रीमती, उता अर्काकी श्रीमतीलाई आफ्नो श्रीमान मन पर्दैन, यता आफ्नो श्रीमानले आफ्नो श्रीमती मन नपराउने भने यस्तै छ नि हाम्रो समाज अहिले, यस्तै घुलमिलिएछ कि हरेक कुरा अब धेरैसँग नगर्नुहोस् भन्न अब आफ्नो मन हो, मन छ, उसले मान्छ, सहमति छ, सबै कुराहरू गर्नुहोस् र गोपनीयता भन्ने कुरा पनि राख्नुहोस्। गोपनीयता एउटा प्राइभेट हुन्छ नि, समाजको अगाडि बताउँदै हिँड्ने, त्यता मैले यतिजनासँग गरेँ यस्तो गरेँ भन्न चाहिँ नथाल्नुहोस्। सबैको आफ्नो पर्सनल लाइफ हुन्छ, कहिलेकाहीँ त्यस्तै मन होला, कसैले आफ्नो पार्टनरलाई हेला गर्ला, गाली गर्ला, कुट्ला, मनै नपर्ला, बाध्यताले गर्दा उसँग विवाह गर्न परेको अनि बाध्यताले उसँग जीवन बिताउन परेका यस्ता समस्या होला। अथवा तपाईँहरू आजभोलि धेरै चलेको चाहिँ के भने केटी हो र केटी नै मनपर्छ अनि केटासँग विवाह गर्नु पर्यो भने पनि यस्ता टर्चरहरू सहन नसक्ने अनि आफ्नो पार्टनरसँग नगर्ने, त्यसले गर्दाखेरि चाहिँ पार्टनरले अन्ततिर गर्ने यस्ता यस्तै कुराहरू पनि आएको हुन्छन्। यी कुराको बारेमा पनि ध्यान दिनुपर्छ भन्दै यो भिडियोबाट जानकारी दिन चाहे। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। बिदा हुन्छु, नमस्ते।